कि भारतका अगाडि तिमी घुँडा नठेक, तिम्रा प्रभु भारत होइनन्, नेपाली जनता हुन्। नेपाल सरकारका प्रभु भनेका नेपाली जनता हुन्, भारत होइन। यो आग्रह सहित अब हामी केही क्षणमा महामहिम मोदीजी यहाँ सुतिरहनु भएको छ लास भएर, उहाँको पुत्ला दहन गर्नेछौँ, उहाँको अन्तिम संस्कार गर्नेछौँ। यो एउटा आक्रोश हो र यसमा सहभागी भइदिन म आग्रह गर्दछु। राष्ट्रियताको नारा लगाएर दुई तिहाईको अवस्थामा सरकारमा पुगेको नेपाल सरकार किन खुट्टा कमाइरहेको छ, किन जिब्रो चबाएर बोलिरहेको छ यति गम्भीर विषयमा?
कालापानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिम्पियाधुरा हाम्रै हो, हाम्रै हो, हाम्रै हो। सीमा मिश्र चाहिँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन। मोदी कुकुर चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
जङ्गे जङ्गे पिलर ढालिँदैछ छिनछिन खुम्चिरहेछन् सीमा, मान्छे दिनदिन मारिँदैछन् यहाँ बोल्दैन केही किन? जङ्गे पिलर ढालिँदैछ छिनछिन खुम्चिरहेछन् सीमा, मान्छे दिनदिन मारिँदैछन् यहाँ बोल्दैन कोही किन? हामी मूक भयौँ अहो परदी झैँ कस्तो पर्यो बाध्यता, नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता।
टिस्टादेखि काङ्गडासम्मको इतिहास हाम्रो ताजै छ, तर 1950 को सन्धिले ती कुराहरूलाई कटौती गरेको छ। यसले गर्दा हामी के भनिरहेका छौँ भन्दाखेरि कम्तीमा हाम्रो भूमिलाई जोगाउनु पर्छ भने नेपाल र भारत बीचको सिमानामा वाल लगाउनु पर्छ। पुगेका छन्। हिजो हाम्रो दार्जिलिङ क्षेत्र हाम्रो हो, टिस्टा हाम्रो हो, काङ्गडा हाम्रो हो, तल सतलज नदीसम्म चाहिँ के भने नेपाली भूभाग थियो, तर त्यो बिस्तारै भारतले मिचिरहेको छ। त्यति मात्र होइन, सीमा क्षेत्रमा बसोबास गर्ने जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पटक पटक रातारात जङ्गे पिलरलाई उखेलेर लडाएर त्यसलाई सार्ने काम भारतले गरिरहेको छ।
कि छिमेकमा तल्लो घरको छिमेकीले आफ्नो सास सिमानामा रहेको आलीको एक चप्परी माटो तासियो भनेदेखि हामी पाखुरा सुर्कन्छौँ, हामी झगडा गर्छौँ उसँग, छिमेकमै हामी पानी मारामार गरिरहेका हुन्छौँ एक चप्परी माटोको निम्ति। त्यो माटो त्यहीँ छ, तर पनि हामी त्यति आक्रोशित हुन्छौँ आफ्नो जमिनको निम्ति। तर यहाँ त देशको सवाल छ।
हेलो नमस्ते, म पवन खतिवडा म्याकुरी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साइनो इन्टरटेनमेन्ट। सब्सक्राइब गर्नुभयो छैन? के हेरिरहनु भएको त? गर्नु न म्याकुरी, सब्सक्राइब गरिदिनु। अनि साइडमा घन्टी छ नि, त्यसलाई पनि दबाइदिनु। धार्मिक हुनुपर्छ क्या घन्टी बजाएर। Thank you.
कालापानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। कालापानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिपुलेख हाम्रै हो, हाम्रै। सरकार होसियार, होसियार, होसियार। हामी नेपाली एक हौँ, एक हौँ, एक हौँ। हाम्रो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हामी नेपाली एक हौँ, एक हौँ, एक हौँ। हाम्रो
हामी नेपाली यसरी नै विरोध प्रदर्शन गर्दै थोरै समय यहाँनिर रोक्नेछौँ, हाम्रा अन्य कार्यक्रमहरू गर्नेछौँ। यस हाम्रो।
भाइ तथा दिदीबहिनीहरू, आजको यस राष्ट्रभक्ति नागरिक समाजको आयोजनामा राष्ट्रवादी नागरिक समाज 32 शनिश्चरी वडा नम्बर 3 को आयोजनामा भइरहेको काम गरिरहेको छ। यसको विरुद्धमा तपाई हामी नेपालीले एकजुट भएर नेपालप्रतिको माया जताउने समय, बेला र ठाउँ आएको छ। तसर्थ आजको यस कार्यक्रममा कार्यक्रमको अध्यक्षता या कार्यक्रम संयोजन गरिदिनु हुन म यसै राष्ट्रवादी नागरिक समाजका अध्यक्ष संयोजक आदरणीय देशभक्ति दाई तीर्थ आचार्यज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै कार्यक्रम सञ्चालक म आफैले लिएको छु। थोरै राष्ट्रप्रति वफादार भएर, राष्ट्रप्रति कृतज्ञ भएर राष्ट्रको माया झल्काउने गरी केही कविता वाचन गर्न हाम्रा आदरणीय गुरु कविता व्यङ्ग्य लिएर आदरणीय गुरु श्री कृष्ण प्रसाद अधिकारीज्यू आउँदै हुनुहुन्छ। उहाँलाई म आफ्नो कविता लिएर आउन र थोरै समय स्टेजमा आसन ग्रहण गरिदिन पनि म अनुरोध गर्दछु। लिएर उपस्थित हुनको लागि म अनुरोध गर्दछु आदरणीय गुरु कृष्ण प्रसाद अधिकारीज्यू।
नेपाली वीर बलभद्र कुँवरहरूले सञ्चेको देश नालापानी युद्धमा रातो दिन नखाइकन लडेर बचाएको देश आज भारतले सिमाना मिचेको छ। हामी नेपाली के सहेर बस्ने त? यसै सन्दर्भमा यहाँ एउटा सानो कविता म प्रस्तुत गर्न लागिरहेको छु। जङ्गे जङ्गे पिरेर ढालिँदैछ छिनछिन खुम्चिरहेछन् सीमा, मान्छे दिनदिन मारिँदैछन् यहाँ बोल्दैन केही किन। जङ्गे पिलेर ढालिँदैछ छिनछिन खुम्चिरहेछन् सीमा, मान्छे दिनदिन मारिँदैछन् यहाँ बोल्दैन कोही किन। हामी मूक भयौँ अहो परदी झैँ कस्तो पर्यो बाध्यता, नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता, नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता। लक्ष्मणपुर अनि टनकपुर अनि कति सुस्ता महेशपुरमा धावा बोलिरहेछ फेरि पनि त्यो यो माने भन्ज्याङमा। भाषा वेशभूषा अनेक तरिका अल्झ्यौँ भने हामी त, नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता, नेपालै नरहे रहन्छ कसरी हाम्रो यो स्वराष्ट्रियता। कोशी सुरसरी यो हृदयमा बजन्छ छिनछिन घडी, गण्डक पल्टिरहेछ चित्त मनमा घाउ गढेको सरी। आफैमा यदि हुन्न मेल अब भने बिर्से भयो सभ्यता, आफैमा यदि मेल हुन्न भने बिर्से भयो सभ्यता। नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता, नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता। जाति धर्म र संस्कृति विविधता उद्यानका फुलै, सिङ्गो राष्ट्र सपार एकजुट बनाऊ कर्तव्य बोधै गरी। मेची काली बचाऊ हात अघि सरी आपसमा मित्रता, मेची काली बचाऊ हात अघि सरी आपसमा मित्रता। नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता, नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता। छेत्री बाहुन कोच शम्भु तनुवा राउटे थकालीहरू, छेत्री बाहुन कोच शम्भु तनुवा राउटे थकालीहरू, तामाङ थारू किसान मगर हुन् लिम्बू दनुवारहरू। नेपाली मनभित्रकै ढुकढुकी यो राष्ट्रको सभ्यता, नेपाली मनभित्रकै ढुकढुकी यो राष्ट्रको एकता। नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता, नेपालै नरहे रहन्छ कसरी हाम्रो स्वराष्ट्रियता, हाम्रो राष्ट्रियता। जय नेपाल।
धन्यवाद आदरणीय गुरु श्री कृष्ण प्रसाद अधिकारीज्यू। राष्ट्रका चौथो अङ्गहरू पनि यहाँ उपस्थित हुनुभएको छ। आदरणीय पत्रकार साथीहरू, पत्रकार मित्रहरू, जसमा हाम्रा दिनेश सुब्बा, गोपाल काफ्ले, कुमार खड्का, अर्जुन काफ्ले र भीमराज अधिकारी हाम्रो राष्ट्रका चौथो अङ्गको रूपमा पत्रकार महोदय, पत्रकार साथीहरू हुनुहुन्छ। यस अभियानमा सरिक भएर यसको न्युज प्रचार प्रसारको लागि अगाडि बढाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै यस कार्यक्रमलाई, यस विरोध कार्यक्रमलाई थोरै मन्तव्य राखिदिनु न म यसै
विरोध स्वरूप सीमा मिचिएको दरमियानमा जो नेपाली जनताले देखाएको एउटा स्वतःस्फूर्त एउटा आन्दोलन हो। यो आन्दोलनले सानातिना गाउँघर, सानातिना कुना काप्चादेखि लिएर ठुल्ठुला सहरहरूमा पनि भारतले सीमा मिचेका सन्दर्भमा चारैतिर अत्रतत्र चाहिँ के भने आन्दोलनको मुभमेन्ट गतिहरू अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आज हाम्रो यस क्षेत्रमा पनि पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 3 मा पनि स्वतःस्फूर्त सानो भाइ बहिनीहरूदेखि लिएर महिला पुरुष सबै एकजुट भएर हामी यहाँ जम्मा भएका छौँ। यसबाट के कुरा देखिन्छ भने मलाई पहिलेको इतिहास याद आउँछ। नालापानीको लडाइँमा बलभद्र कुँवरले पनि यस्तै किसिमले मसिना महिला पुरुषहरू जति जम्मा भएर त्यो एउटा माथि नालापानीको एउटा डाँडामा बसेर ठुलो युद्ध गरेर एउटा नेपाललाई जोगाउने काम गरेका थिए भने अर्कोतिर बहादुर शाहले पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै होइन, टिस्टादेखि काङ्गडासम्मको इतिहास हाम्रो ताजै छ। तर 1950 को सन्धिले ती कुराहरूलाई कटौती गरेको छ। यसले गर्दा हामी के भनिरहेका छौँ भन्दाखेरि कम्तीमा हाम्रो भूमिलाई जोगाउनु पर्छ भने नेपाल र भारत बीचको सिमानामा वाल लगाउनु पर्छ, त्यहाँनिर सीमा सुरक्षा गरिनुपर्छ। नेपाल सरकारले त्यो कुरालाई सोचोस्, त्यो कुरालाई विचार गरोस् कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा सीमा रेखाङ्कन गरिदियोस्, त्यसलाई कसले कसरी व्यवस्थित गर्न सकिन्छ त्यो कुरालाई हेरिदियोस्। किनकि हिजो हाम्रा जमिनहरू गुमेका छन्। हिजो हाम्रो दार्जिलिङ क्षेत्र हाम्रो हो, टिस्टा हाम्रो हो, काङ्गडा हाम्रो हो, तल सतलज नदीसम्म चाहिँ के भने नेपाली भूभाग थियो, तर त्यो बिस्तारै भारतले मिचिरहेको छ। त्यति मात्र होइन, सीमा क्षेत्रमा बसोबास गर्ने जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पटक पटक रातारात जङ्गे पिलरलाई उखेलेर लडाएर त्यसलाई सार्ने काम भारतले गरिरहेको छ। यसलाई के गरिदिनु पर्यो भने नेपाल सरकारले सुन्नु पर्यो। सुन्न सक्दैन भने नेपाली जनतालाई भन्नु पर्यो। नेपाली जनता कुना कुनाबाट सबै आफ्ना हातमा हँसिया चुल्यासी खुर्मा खुकुरी लिएर चाहिँ पक्कै पनि अगाडि बढ्नेछन् कि सरकारले त्यो काम गर्न लागि छुट दिनु पर्यो, होइन भने सीमा सुरक्षा गर्नु पर्यो भन्दै म फेरि पनि के भन्छु भने सम्पूर्ण उपस्थित भाइ बहिनी, सम्पूर्ण उपस्थित राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले देखाएको यो सदाशयताप्रति यो नेपाल सरकारले सुन्नुपर्छ। हामी सानो ठाउँमा छौँ, सानो ठाउँबाट पनि यस किसिमको बुलन्द आवाज, स्वतः स्फूर्त आवाजहरू, एउटा सीमा सुरक्षाको निम्ति नेपाली जनताले उठाएको आवाजहरूलाई यो सरकारले सुनिदिनुपर्छ। यदि सुन्न सक्दैन भने उसले यसलाई व्यवस्थित गर्न सक्नुपर्छ, यसलाई चाहिँ के भने सीमाङ्कन गर्न सकिदिनुपर्छ। हिजोको हाम्रो अहिले लेपुलेख मात्रै होइन, पर गएर चाहिँ हाम्रो ती क्षेत्र मात्रै होइन, यहाँ श्रीअन्तु डाँडालाई हामीले सम्झ्यौँ, पाँचथरको माथि ओएमतिरको क्षेत्रलाई सम्झ्यौँ, त्यस्तै गरेर तराईका सम्पूर्ण सीमा क्षेत्रका भूभागहरूलाई सम्झ्यौँ। त्यो हाम्रो भूभागहरू करिब दसौँ हजार हेक्टर जमिन चाहिँ के भने भारतले लुटेर लगिदिइरहेको छ। आज कालापानी किन भारतले छोड्दैन? किन कालापानीलाई उसले अहिलेसम्म चाहिँ के भने आफ्नो सुरक्षा आफ्नो कब्जामा राखिरहेको छ भन्दाखेरि त्यो ठाउँ अत्यन्त सुन्दर ठाउँ छ। किनकि भारतदेखि चीनसम्मको एउटा व्यापारिक कोरिडोर सबभन्दा राम्रो बाटो त्यहाँबाट अगाडि बढ्नेछ, तर त्यसलाई रोकिदिएको छ। किनकि यदि त्यो ठाउँ छोडिदियो भने नेपालले उन्नति गर्छ, नेपालले प्रगति गर्छ भन्ने भारतलाई छ। त्यसैले भारतले जहिले पनि हामीलाई काउछो खन्याउने काम गर्छ, जसले गर्दा नेपाली जनता त्यसलाई कन्याइरहन्। हामी भारतलाई चाहिँ के भन्दाखेरि मिच्दै लान्छौँ। भोलि हेर्नुहोस्, भोलिको दिन त्यस्तो दिन आउन सक्ने सम्भावना देखिरहेको छ। अहिले के देखिरहेको छ भने यो हाइवेदेखि दक्षिणतिरको जमिन सबै भारतले लिन सक्ने, कब्जा गर्न सक्ने कन्डिसन आइरहेको छ। यो कुरामा नेपाल सरकार सजग होस्, सक्रिय रहोस् भन्दै भोलिका दिनमा फेरि नेपाली जनताले आवाज उठाउन नपरोस्, यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई समाधानको बाटो खोजोस् भन्दै आजको यो छोटो भनाइमा मैले आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
जोडिएको सवाल हो र राष्ट्रिय एकता भनेको गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट निस्किने आवाज नै राष्ट्रिय एकता हो। चाहे त्यो ओलङचुङ गोलामा बस्ने नागरिकले गर्ने विरोध होस् या त हामी पत्री शनिश्चरी नगर वार्ड 3 मा बसिरहेका नागरिकहरूले गर्ने राष्ट्रियता सम्बन्धीका सवालहरू हुन्। ती सवालहरू भनेको राष्ट्रिय एकतालाई मजबुत बनाउने सवालहरू हुन्। यसर्थ हामीले हाम्रो यो उपस्थिति र सुदूरपश्चिमको विषयसँग जोडेर मात्र हेर्नु हुँदैन। तपाईलाई थाहा छ कि भारतीय विस्तारवादले आजसम्म नेपालको 71वटा स्थानहरूमा अतिक्रमण गरेको छ। यो सानो विषय होइन।
हाम्रो जस्तो मुलुकको निम्ति यो सानो विषय होइन। तपाईँ हामीलाई थाहा छ कि छिमेकमा तल्लो घरको छिमेकीले आफ्नो सास सिमानामा रहेको आलीको एक चप्परी माटो तासियो भनेदेखि हामी पाखुरा सुर्कन्छौँ, हामी झगडा गर्छौँ उसँग, छिमेकमै हामी पानी मारामार गरिरहेका हुन्छौँ एक चप्परी माटोको निम्ति। त्यो माटो त्यहीँ छ, तर पनि हामी त्यति आक्रोशित हुन्छौँ आफ्नो जमिनको निम्ति। तर यहाँ त देशको सवाल छ, हामी नेपाली जनताको स्वाभिमानको सवाल छ, राष्ट्रको सवाल छ, राष्ट्रिय भूमिको सवाल छ। यो सवाल भनेको धेरै पेचिलो हुन्छ, निकै गम्भीर सवाल छ। त्यसैले हामीले यो सोच्नुहुन्न कि मैले यहाँबाट नारा लाउँदै गर्दा अनि यस्ता विरोध जुलुसहरूमा सहभागी हुँदै गर्दा त्यसले के अर्थ राख्छ भनेर। आज सञ्चारको युग छ, धेरै पत्रकार मित्रहरू यहाँ आउनुभएको छ, सामाजिक सञ्जालहरू तपाईँ हामीले चलाइरहेका छौँ, दुनियाँलाई हामी हाम्रो आवाज हरेक कुनाबाट सुनाउन सक्छौँ, त्यो हामी दुनियाँलाई बताउन सक्छौँ, त्यो युगमा छौँ। त्यसैले संख्यात्मक रूपमा सानो या कुनै गाउँ टोलमा बसेका छौँ भनेर हामीले हाम्रो राष्ट्रियतालाई खुम्च्याएर राख्न हुँदैन, यो आग्रह म गर्न चाहन्छु। हामीले हिजो निकै व्यापक रूपमा यहाँहरूलाई को बीचमा एनाउन्स गरेका थियौँ कि आज कार्यक्रम हुँदैछ भनेर। सायद हामी कृषिमा आधारित छौँ, हाम्रो खेतीपाती यतिखेरै उठाउनु पर्ने, अन्नबाली उठाउनु पर्ने समय अभाव भयो होला, त्यो हामी पनि बुझ्दछौँ। यद्यपि हामी जाग्नु छ। अघि पनि यहाँ अर्जुन जमनेली मित्रले भन्नुभयो, केही दिन पछाडि नै पथरी नगरमा पनि यसै विषयलाई लिएर विशेष किसिमको विरोध कार्यक्रम हुँदैछ। त्यसमा तपाईँ हाम्रो स्वतःस्फूर्त उपस्थिति हुन जरुरी छ, सुन्न साथ जान जरुरी छ, हाम्रो आवाजहरू बुलन्द गर्न जरुरी छ। हामी खुम्चेर बस्ने होइन, हामी जाग्ने हो। राष्ट्र रहेन भने हामी कहाँ रहन्छौँ, हाम्रो स्वाभिमान कहाँ रहन्छ? तपाईँलाई थाहा छ, तपाईँ हामी छिमेकी यो भारतको कुनै पनि सहरमा पुग्यौँ भने टाउको निहुर्याएर हिँड्नुपर्ने स्थिति आउँछ। अर्काको देशमा पुग्दाखेरिको हाम्रो स्वाभिमान कसरी खुम्चिरहेको हुन्छ। तर आज हामी आफ्नो माटोमा उभिएर गर्वका साथ हाम्रा कुराहरू राख्न सकिरहेका छौँ। यो हो राष्ट्रियता, यो स्वाभिमान हाम्रो पनि हो। हामी नेपाली हुनुको अस्तित्व यो। यो अस्तित्वलाई जोगाउने जिम्मेवारी भनेको नागरिकको हुन्छ, राष्ट्रको हुन्छ र सरकारको हुन्छ। मैले यतिखेर यो मञ्चबाट उभिएर यो आजको विरोध कार्यक्रमको संयोजन गर्दै गर्दा नेपाल सरकारलाई पनि केही कुरा भन्न मन लागेको छ। विशेषतः राष्ट्रियताको नारा लगाएर दुई तिहाईको अवस्थामा सरकारमा पुगेको नेपाल सरकार किन खुट्टा कमाइरहेको छ, किन जिब्रो चपाएर बोलिरहेको छ यति गम्भीर विषयमा? विज्ञप्ति निकाल्यो परराष्ट्र मन्त्रालयले, तर भारतले सीमा मिच्यो भनेर भारत शब्द लेखिएको छैन। त्यतिसम्म पनि लेख्न किन कायर भएर खुट्टा कमाएर बसिरहेको छ? किन जिब्रो चपाएर सञ्चार माध्यमबाट पत्र पत्रिकाबाट सुनिएको यस्तो भयो रे भन्ने खालको अरेको भरमा किन सरकार दौडिरहेको छ? नेपाली जनता, हामी यो पथरी शनिश्चरी नगर वार्ड नम्बर 3 का जनता यो ठाउँबाट, यो मञ्चबाट उभिएर भन्न चाहन्छौँ, राष्ट्रियताको सवालमा, माटोको सवालमा, स्वाभिमानको सवालमा नेपाली जनता एक ठाउँ छ। नेपाल सरकारले खुट्टा कमाउन जरुरी छैन। सशक्त रूपमा भारतसँग राष्ट्रियताको सवालमा, माटोको सवालमा, स्वाभिमानको सवालमा आवाज उठाऊ, नेपाली जनता साथ दिन तयार छ। अब धेरै लामो नगरौँ, किनभने यस्ता कार्यक्रम अरू पनि गर्नु छ, यतिले मात्र पुग्दैन। हामीले मोदीले यतिखेर हामीलाई जिस्काएको छ। उसले एउटा राजनीतिक नक्सा भनेर निकालेको छ, जुन राजनीतिक नक्सामा नेपालका सयौं बिघा जमिनलाई आफ्नो नक्साभित्र राखेको छ। उसले गर्न के खोजिरहेको छ भने त्यो राजनीतिक नक्सा विश्वको सामु पुर्याउने र विश्वलाई भारतको सीमा यहाँसम्म छ है भनेर देखाउन खोजिरहेको छ। विश्वको अन्तर्राष्ट्रिय समुदायको समर्थन त्यो सीमाको निम्ति जुटाउन ऊ कोसिस गरिरहेको छ। त्यसैले नेपाली जनताले कुना काप्चाबाट आवाज उठाउन जरुरी छ कि त्यो नक्सा सही छैन। उसले जुन भूमि, नेपालको भूमि लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका भूमिहरू आफ्नो नक्साभित्र राखेको छ, त्यो भारतीय जमिन होइन, त्यो नेपालको स्वाभिमान हो, नेपाली भूमि हो भनेर हामीले आवाज उठाउनु जरुरी छ। जब हामी यसरी आवाज उठाउँछौँ भने विभिन्न सञ्चार माध्यमले राष्ट्रियकरण गर्नेछन् र ती अन्तर्राष्ट्रियकरण हुनेछन् र विश्व समुदायले यो सोच्नेछ कि भारतले जुन राजनीतिक नक्सा जारी गरेको छ त्यो हेपा प्रवृत्तिबाट, मिचा प्रवृत्तिबाट, गलत ढङ्गबाट जारी गरेको छ, त्यसैले हामीले समर्थन दिनु हुँदैन भनेर भोलि अन्तर्राष्ट्रिय समुदाय पनि सचेत हुनेछ। हामी चुप लागेर बस्यौँ भने अन्तर्राष्ट्रिय समुदायले यो सोच्नेछ कि उसले जारी गरेको नक्सा सही रहेछ।
त्यतिखेर उनीहरूले समर्थन दिए भने त्यो ठाउँमा भारतले आफ्ना सेनालाई परेड खेलाउनेछ। त्यसर्थ त्यो स्थिति आउन दिनु भएन। त्यो स्थिति आउनुभन्दा अगाडि नै हामीले हाम्रो आवाजलाई बुलन्द गर्नु पर्यो र नेपाल सरकारलाई पनि सशक्त रूपमा हामीले भन्नु पर्यो कि भारतका अगाडि तिमी घुँडा नटेक, तिम्रा प्रभु भारत होइनन्, नेपाली जनता हुन्। नेपाल सरकारका प्रभु भनेका नेपाली जनता हुन्, भारत होइन। यो आग्रह सहित अब हामी केही क्षणमा महामहिम मोदीजी यहाँ सुतिरहनु भएको छ लास भएर, उहाँको पुत्ला दहन गर्नेछौँ, उहाँको अन्तिम संस्कार गर्नेछौँ। यो एउटा आक्रोश हो र यसमा सहभागी भइदिन म आग्रह गर्दछु। उद्घोषक मित्र मोहन गौतम माइक्रोफोन लिइदिनु होला। चाहिँ समापन भएको छ।
धन्यवाद संयोजक आदरणीय तीर्थ आचार्यज्यू, सम्पूर्ण आदरणीय उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्कारको लागि शङ्ख पनि बजाउनको लागि म आग्रह गर्न चाहन्छु। म यो शङ्ख माइक्रोफोन शङ्खको लागि अलिक अगाडि लिएर आउँदैछु।